नमस्कार साथीहरू, सङ्घीय लोकसेवा आयोग अन्तर्गत नायब सुब्बा तथा खरिदारको नयाँ पाठ्यक्रममा आधारित रही तयार गरिएको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 7 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यदि तपाईँले सङ्घीय नायब सुब्बा वा खरिदारको तयारी गरिरहनु भएको छ र 5 रुपिस पर सेट अनलाइन एक्जाममा सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाएको वाट्सएप नम्बरमा तपाईँले वाट्सएप गर्न सक्नुहुन्छ। साथीहरू हेर्छौँ, क्वेसन नम्बर 1 मा रहेको छ, तल दिएका कथनहरूमा कुन कथन गलत छ भनेर भनेको छ। जल देवता ग्रहको रूपमा चिनिने ग्रह वरुण हो भनेको छ, एकदमै ठिक छ। असफल ताराको उपनामले अरुण ग्रहलाई चिनिन्छ, यो पनि ठिक छ हैन। वरुण ग्रह तेर्सो ठुलो ग्रह हो भनेको छ, वरुण ग्रह तेर्सो भन्यो, अरुण ग्रह हो, सो यो चाहिँ के भयो त? गलत भयो। 1 र 2 ठिक, 3 गलत है त। कुन गलत छ भनेपछि 3 चाहिँ गलत छ, अरू चाहिँ सही छ भनेर हामीले भन्नु पर्यो। अप्सन बी यसको राइट एन्सर। त्यसै गरेर नेक्स्टमा हेर्छौँ क्वेसन नम्बर 2 मा रहेको छ, दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। नुनिलो ताल भनेर मृत सागरलाई चिनिन्छ, यो ठिक छ हैन। अफ्रिका महादेशको सबैभन्दा ठुलो ताल भिक्टोरिया ताल हो, यो पनि ठिक छ। विश्वको सर्वाधिक गहिरो उपत्यका नेपालमा पर्छ हैन, रण उपत्यका। त्यसै गरेर अन्टार्क्टिका पृथ्वीको एकमात्र महादेश हो जहाँ कुनै स्थायी बसोबास गर्ने जनसङ्ख्या अर्थात् मानव जनसङ्ख्या छैन भनेको छ, यो पनि ठिक छ। यसको राइट एन्सर हुन्छ अप्सन सी, सबै सही भन्ने हुन्छ है त। सबै भनाइहरू यहाँ दिएका सही छन्। योगीको राज्य भनेर चिनिने देश कुन हो भनेको छ, टर्की, बेल्जियम, बहराइन, कोरिया। यसको राइट एन्सर हो अप्सन डी, कोरिया। समूह आई र आइआई बीच जोडा मिलाई सही विकल्प छान्नुहोस् भनेको छ। यता प्रदेश दिएको छ र प्रदेशमा रहेका स्थानीय तहको सङ्ख्या यता दिएको छ। कोशी प्रदेशमा स्थानीय तहको सङ्ख्या कति छ, मधेस प्रदेशमा, बागमती प्रदेशमा र गण्डकी प्रदेशमा स्थानीय तहको सङ्ख्या कति रहेको छ त्यो चाहिँ हामीले पत्ता लगाउनु पर्नेछ है त साथीहरू। अब यहाँ हेऱ्यौँ भने हामीले कोशी प्रदेशमा रहेका छन् स्थानीय तह 137वटा हो, 137वटा, यो ठिक छ। त्यसै गरेर मधेस प्रदेशमा 137वटा, बागमतीमा 119 र गण्डकीमा 85वटा रहेका छन् भनेपछि 1 2 3 4 अप्सन सी चाहिँ यसको राइट एन्सर हुन्छ। मालदिप्सको राजधानी माले नेपालको राजधानी काठमाडौँबाट कति किलोमिटर टाढा रहेको छ भनेर हामीलाई सोध्यो होइन, यो पनि महत्त्वपूर्ण प्रश्न रहेको छ। यसको राइट एन्सर हुन्छ 2760 किलोमिटर टाढा चाहिँ रहेको छ मालदिप्सको राजधानी माले है त। सबैभन्दा टाढा रहेको नेपालबाट सार्कको राजधानी हो। अप्सन बी, दिएका मध्ये कुन सगरमाथाको प्रथम पर्वतारोहण मिति हो भनेको छ, 29 मे 1953, अप्सन डी। गोपाल वंशका अन्तिम राजा को थिए? जित गुप्त, अप्सन ए यसको राइट एन्सर। त्यसै गरेर नेपालमा उद्योग दिवस कहिले मनाइन्छ? उद्योग दिवस मनाइन्छ कहिले भनेर सोधेको छ। मङ्सिर 1, मङ्सिर 5, मङ्सिर 9, फागुन 11। यसको राइट एन्सर हुन्छ अप्सन सी, मङ्सिर 9 गते। त्यसै गरेर नेपाल दक्षिण एसियाको कतिौँ ठुलो भूपरिवेष्टित राष्ट्र हो भन्यो, पहिलो, दोस्रो, तेस्रो, चौथो भनेर दिएको छ। यो क्षेत्रफलको आधारमा भनेको हो। दोस्रो ठुलो भूपरिवेष्टित, त्यो पनि कहाँको त? दक्षिण एसियाको हो है त। सोधेको चाहिँ त्यसरी हो। नेपाललाई कहिले 77वटा जिल्लामा विभाजित गरियो? विक्रमसम्म 2074 5 महिना 5 गते, 74 5 महिना 29 गते, 74 6 महिना 3 गते हैन। त्यसै गरेर 2075 11 महिना 16 गते भनेर भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए, विक्रमसम्म 2074 5 महिना 5 गते हुन्छ है त। नेक्स्टमा जान्छौँ। 2047 सालको जनआन्दोलन कति दिन चलेको थियो? 49 दिन, अप्सन डी। दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। कुलमण्डन खाँ कास्कीको अर्घाबाट राजकाज सुरु गरेका थिए, ठिक छ हैन। कास्कीका पहिलो राजा यशोवर्मा शाह हुन्, यो पनि ठिक छ। छत्र शाहका भाइ राम शाह हुन्, यो पनि ठिक छ। सबै भनाइहरू यसमा के छन् त? ठिक छन् है त। नेपालका कति प्रकारका घरसने जीवजन्तुलाई संरक्षित गरिएको छ भनेर भनेको छ। सुनगोरो, घडियाल, गैंडा, अजिङ्गर गरी 3वटा हो, अप्सन सी। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा कति भाषा बोलिन्छ भनेर हामीलाई भनेको छ। भाषा बोलिन्छ 124वटा हैन।
अप्सन बी, जात जाति रहेका छन् 142वटा है त। त्यसै गरेर आमाको सपना नामक कृतिका लेखक को हुन्? गोपाल प्रसाद रिमाल, अप्सन एमै छ। नेपालको सबैभन्दा उच्च मर्यादा क्रममा रहेको विभूषण नेपाल रत्न नै हो। यो संविधान नेपालको मूल कानुन हो भन्ने वाक्यांश नेपालको वर्तमान संविधानको कुन धारामा उल्लेख गरिएको छ भनेर भनेको छ। अप्सन ए धारा 1 मा नै यो उल्लेख गरिएको छ। नेक्स्ट क्वेसन रहेको छ, राजापुर सिँचाइ आयोजना कुन जिल्लामा पर्छ? यो बर्दियामा। गुगल नेपालको कर प्रणालीमा कहिले दर्ता भयो? विक्रम सम्वत 2080 वैशाख 7 गते है, अप्सन ए। क्योटो प्रोटोकल केसँग सम्बन्धित छ भनेर भनेको छ। क्योटो प्रोटोकल कार्बन व्यापारसँग सम्बन्धित छ हैन, त्यो हुनाले अप्सन के हुने भयो त? डी यसको राइट एन्सर हुने भयो। त्यसै गरेर नेक्स्ट क्वेसन रहेको छ, सवारी साधन अनुमति कसको अधिकार सूचीमा पर्दछ? सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूचीमा हैन, अप्सन डी। इन्फर्मेसन टेक्नोलोजीसँग सम्बन्धित एमआइएस को पुरा रूप के हो भनेको छ? म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम हो, अप्सन सी यसको राइट एन्सर। त्यसै गरेर नेपाल इन्टरपोलको कतिौँ सदस्य राष्ट्र हो? 100औँ सदस्य राष्ट्र हो है त। संविधान सभाको अध्यक्ष सुभाष चन्द्र नेम्वाङको निधन कहिले भएको हो भनेर भनेको छ। उनको निधन भएको हो विक्रम सम्वत 2080 भदौ 26 गते। नेक्स्टमा रहेको छ, नेपाल र चीनबीच कहिले दौत्य सम्बन्ध कायम भएको? 2055 अगस्त 1 मा। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको स्थायी सदस्यमा कोरिया पर्दैन, यहाँ दिएका मध्ये अरू पर्दछन् हैन। इमेलका आविष्कारक को हुन् भनेको छ। रे टोमलिन्सन हुन्, रे टोमलिन्सन है त, अप्सन एमा रहेको छ। पाकिस्तानको राजधानी इस्लामाबाद हो, अप्सन सी। आधुनिक फ्याक्ट्री पद्धतिका पिता भनेर कसलाई चिनिन्छ भनेको छ? रिचर्ड आर्कराइटलाई नै हो, अप्सन ए। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा नेवार जातिको जनसङ्ख्या 4.6% रहेको छ, अप्सन सी। अब यहाँ आइक्यूका प्रश्नहरू रहेका छन्। मेन फिडब्याक चाहिँ आइक्यूकै हो है, अरू त एन्सर हामीले तपाईँलाई ग्रुपमा एन्सर नोटमा प्रोभाइड गर्छौँ नै। दिएका विभिन्न शब्दहरूमध्ये अन्यभन्दा कुनै एउटा कुनै न कुनै रूपमा फरक छ, त्यो कुन हो छुट्याउनुहोस् भनेको छ। काका, दाजु, भतिज, भानिज भनेको छ। यो दाजु चाहिँ तपाईँको आफ्नै जेनेरेसनको हो, काका भनेको एक जेनेरेसन अगाडिको हो, भतिज भनेको तपाईँको के हो त? काकाको छोरा टाइपको हो हैन। दाजु भनेको चाहिँ आफ्नै हो, यिनीहरू चाहिँ के हुन् त? अलि टाढाका हुन्। भानिज भनेको पनि के हो त? दिदीको छोरालाई हामी भानिज भन्छौँ हैन, भान्जा भन्छौँ। अप्सन बी चाहिँ डिफ्रेन्स है त। प्रश्नवाचक चिन्हको ठाउँमा कुन विकल्प उपयुक्त हुन्छ भनेर भनेको छ। यहाँ 1 दियो, 2, 3, 4, 4 दिएन हैन, 5 दियो, 8 दियो अनि प्रश्नवाचक चिन्ह यहाँ दिएको छ। अब कुन अप्सन चाहिँ उपयुक्त होला भनेको छ। 10, 15, 12, 13 भनेर भनेको छ। यो कसरी बढेको छ भनेर हामीले अब यहाँ पत्ता लगाउनु पर्छ साथीहरू। तपाईँलाई थाहा छ भने कमेन्ट गर्नुहोस् है त, म एन्सर भनिदिन्छु। त्यहाँभन्दा पहिला तपाईँले कमेन्ट गर्ने कोसिस गर्नुहोला। 1 र 2 जोड्नुहोस्, यो 3 आउँछ। फेरि यो 2 र 3 जोड्नुहोस्, यो 5 आउँछ। फेरि यो 5 र यो अगाडिको 3 जोड्नुहोस्, यो 8 आउँछ। यो 8 र अब 5 जोड्नुभयो भने 13 आउँछ। कसरी रहेछ भन्ने हामीले बुझिहाल्यौँ होइन। पहिला यसको अगाडि केही छैन, सो यो यत्तिकै भयो होइन। यो र 2 जोडेर यो 3 आयो, यो 3 पछाडि 3 र 2 जोडेर 5 आयो, 5 र 3 जोडेर 8 आयो, 8 र 5 जोडेर अब आउने भयो 13। त्यही 13 नै हाम्रो राइट एन्सर भयो। हाँसको टिउरो भए जस्तै गधाको के हुन्छ भनेको छ गाडो है त। अप्सन बीमा छ choose the appropriate alternative which will replace the question mark भनेको छ। यो 55 को 1 भए जस्तै 78 को के हुन्छ भनेको छ। यो चाहिँ सम अफ डिजिट हो है त। 5 प्लस तपाईँले 5 गर्नुभयो भने यो 10 आउँछ हैन। यो 10 पनि दुईवटा जोड्नुभयो भने के हुन्छ त तपाईँको 1 आउँछ हैन। 1 र 0 जोड्दा त 1 नै हुन्छ अभियसली हैन, त्यही नै त हो। यही भएको। अब 7 र 8 जोड्नुभयो भने 15 हुन्छ, 15मा तपाईँको 5 र 1 जोड्ने हो भने 6 हुन्छ। त्यो 6 नै के हुने हो त राइट एन्सर हुने हो है त। अप्सन सी यसको राइट एन्सर रहेको छ। नेक्स्टमा जान्छौँ। दिएको श्रेणी क्रमलाई पुरा गर्न कुन विकल्प उपयुक्त हुन्छ भनेको छ। यो चाहिँ यसको प्लेस भ्यालु 2 हुन्छ, यसको 3 हुन्छ, यसको 5 हुन्छ, यसको 7 हुन्छ, यता वाट भनेको छ, यता 13 भनेको छ। कसरी गयो?
प्राइम नम्बर अनुसार बढ्दै गएको छ हैन। 2 प्राइम नम्बर हो, 3 हो, 5 हो, त्यसपछि आउने 7 हो, पछि आउने 9 होइन। कति हो त? 11 हो, 13 हो हैन। 11 मा पर्छ के, के को प्लेस भ्यालु के हुन्छ त? 11 हुन्छ भनेपछि अप्सन के भयो त? सी। यो चाहिँ कमन कोडिङ हो, डाइरेक्ट कोडिङ तपाईको कसरी भनेको छ भन्दा यो डी लाई एन ले कोड गरेको छ भनेपछि यहाँ चाहिँ तपाईको के हुन्छ, डी लाई एन ले कोड गरेको छ हैन, त्यसरी दिएको छ भनेपछि यो डाइरेक्ट कोडिङमा तपाईको हेर्छौँ है त। हामीले डी लाई एन ले कोड गरेको छ, हामीलाई सुरुमा एन छ हैन, सुरुमा एन छ भनेपछि एन लाई एक्स ले कोड गरेको छ हो, एन लाई एक्स ले कोड गरेको छ। सुरुमा चाहिँ तपाईको एक्स हुनु पर्यो, एक्सबाट सुरु भएको यहाँ दुईवटा रहेछ। त्यसै गरेर अर्को के दिएको छ, ई लाई केले कोड गरेको छ त, ई लाई ओ ले कोड गरेको छ, त्यसपछि दुईटा ओ हुनु पर्यो हैन। त्यसो भयो भनेपछि अप्सन डी चाहिँ हाम्रो के भयो त? राइट आन्सर भयो। दिएको सङ्ख्याको समूहको विशेषतासँग मिल्ने दिएको सङ्ख्या समूहको विकल्प मध्येबाट हामीले चाहिँ चुज गर्नुपर्नेछ। अर्थात् यिनीहरू जस्तै यहाँ तल कुन छ भनेको हो हामीलाई। यो कसरी हो भन्दा 2 इन्टु 5 गर्नुहोस् 10, फेरि इन्टु 5 गर्नुहोस् 50 हैन। त्यो यो जुन 2 छ त्यो 2 इन्टु 5 गर्नु पर्यो, कति हुन्छ? 10 हुन्छ। यही 10 यता आयो, फेरि इन्टु 5 नै गर्नुहोस् 50 हुन्छ। त्यही 50लाई चाहिँ यता लेखियो हो है त। यसरी गएको छ भनेपछि अब हामीले पनि यहाँ त्यही गर्नुपर्नेछ, इन्टु 5 इन्टु 5 गरेर मिल्नु पर्यो। 3 इन्टु 5 गर्नुहोस् 15 हुन्छ, 15 इन्टु 5 75, अप्सन डी है त। इन अन एक्जामिनेसन हैन, इन एन एक्जामिनेसन कति भन्यो? 1100 boys and 900 girls appeared हैन, उपस्थित भए भनेको हो, आए, उपस्थित भए। र 50% of boys and 40% of girls pass the examination, the percent of the candidates who fail. अब हामीले फेल भएकाहरू चाहिँ पर्सेन्टमा हामीले निकाल्नु पर्ने छ है त। अब त्यसको लागि यहाँ जम्मा कतिजना उपस्थित भएका रहेछन् त, यी दुईवटा जोड्नु भयो भने तपाईँको आउँछ, कति आउँछ त? यी दुईवटा जोड्नु भयो भने 2000 आउने देखियो हैन। यी दुईवटा जोड्ने हो भने 2000 जना चाहिँ जम्मा उपस्थित भएका रहेछन्। तिनीहरूमध्ये 50% बोयज पास भएछन् भनेपछि कति फेल भएछन् त भन्दा यसको 50% फेल भयो, 50% भनेको 550 हो हैन। त्यस पछाडि रहेको छ है त, कस्तो छ त भन्दा अर्को चाहिँ 40% भनेको छ गर्ल्सको। गर्ल्सको 40% हुनको लागि 900 को 40% भनेको 360 हुन्छ हैन। यो चाहिँ हामीले पहिले पनि तपाईलाई भनेको थिएँ मैले हैन, त्यो पर्सेन्टेज निकाल्ने त्यही तरिकाले तपाईले गर्ने हो। यो चाहिँ प्लस 336 हुने 360 हुने भयो भनेपछि 800 910 जना चाहिँ के भएछन् त पास भएछन्, अरू फेल भएछन् भने पछाडि चाहिँ तपाईको 1090 जना चाहिँ फेल भएछन्। इन्टु 100 गरेर हामीले पर्सेन्ट निकाल्छौँ। तिनवटा जिरासँग यी काटिने भए दुईले तपाईको 109लाई भाग गर्नु पर्यो, 108लाई जान्छ 54 चोटि, बच्छ 1, 0 राखेर 5 है त, 54.5 आउँदो रहेछ। यो काट्न चाहिँ तपाईँले जान्नु पर्यो। अप्सन कहाँ छ यस्तो भन्दा option D. If 72 men can build a wall of 200 कति त 80 मिटर हैन, 280 meter length in 21 days। 72 जना मानिसले चाहिँ 280 मिटर उचाइको एउटा पर्खाल चाहिँ 21 दिनमा निर्माण गर्न सक्छन्। How many men could take 18 days to build a similar type of wall of length कति त 100 मिटर भनेको छ। अब चाहिँ यो हामीले M1 D1 by W1 भन्ने फर्मुला अनुसार डाइरेक्ट गर्छौँ है त। यो के हो? M1 हो, यो के हो? D1 हो, डेज भनेको हो, यो चाहिँ हाम्रो काम हो है त। त्यसै गरेर अर्को छ D2 दिएको छ, त्यसै गरेर W2 पनि दिएको छ। हामीलाई M2 चाहिँ निकाल्नु पर्ने रहेछ। अब के हुन्छ? 72 इन्टु कति 21 अपन 280 बराबर हामीले गर्नुपर्ने छ कति भन्दा चाहिँ हामीलाई दिएको छ M2 हामीले निकाल्नु पर्नेछ हैन। वर्क दिएको छ तल 100 मिटर र कति दिनमा भनेको छ त 18 दिनमा भनेको छ। अब यो हामीले काट्न सक्छौँ, यो जिरोले यो जिरोलाई काट्न पाइयो, यो 14 काट्न पाइयो, यो आधा 5 गराउन पाइयो हो। यो फेरि 7ले काट्छ, यो 21लाई यसलाई दुईचोटि यसलाई तीनचोटि काट्यो हैन। अब यो 3ले यसलाई 6 चोटि काट्न पाइयो। अब यो बराबरभन्दा यता र उता काट्न पाइयो, 6ले 12 छक्का 72, 12 चोटि काट्न पाइयो हो। यति चाहिँ हामीले काट्न पाइयो। यहाँ तल अझ 2 पनि छ हैन, यो 2ले यो 12लाई काट्दा 6 बच्यो, यहाँ 6 बच्यो, यहाँ 5 बच्यो। अब यस्तो त गुणान हुन्छ, 6 पन्चे 30 आयो हैन। M2 बराबर काटेको है त, मैले एकैचोटि सरस्वती काटेँ एकै ठाउँमा, त्यो भएर अलि जिगज्याग भयो होला, आफूले लेखेर कपीमा तपाईँले काट्न सक्नुहुन्छ। अप्सन ए यसको राइट एन्सर भयो। What was the day of the week on 17 June 1998 भनेर हामीलाई दिएको छ है त। अब 17 को 17 लेखिहालौँ होइन, प्लस अब हाम्रो के हुन्छ 144 0 25 0 36 400 146 होइन, त्यसरी जान्छ। हामीलाई के चाहिएको हो भन्दा यो मैले चाहिँ मन्थको कोड चाहिँ हामीले पत्ता लगाउन खोजेको, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन। जुन भनेको 5 रहेछ होइन, 5 हामीलाई यहाँ जुनको कुरा गरेको छ। 19को 0 हुन्छ होइन, अनि 98 भइहाल्यो। त्यसपछि 98मा चाहिँ 98लाई तपाईँले 4ले डिभाइडेड गर्नुभयो भने 2 हुन्छ, 4 24, 24वटा हुन्छ, प्लस 2 र 4 24, यति आउँछ। 5वटा कुराहरू आउँछन् होइन, आयो कि नै 5वटा कुरा, 1 2 3 4 5 आयो। 14 7 यो गइहाल्यो होइन, यता 3 बच्यो, 7 3 21, यो 8 1 बच्यो, यो 18 भयो। टोटल 18लाई हामीले 7 दुना 14, 15 16 17 18, 4वटा होइन, यो 4वटा 4 आयो होइन, बचेको डेहरू ओड डे 4 आयो भनेपछि Sunday, Monday, Tuesday, Wednesday. Wednesday भनेको चाहिँ हाम्रो बुधबार चाहिँ यसको के हुने भयो त राइट एन्सर हुने भयो है त। अप्सन सी यसको राइट एन्सर हुने भयो। नेक्स्टमा जान्छौँ, हाम्रो रहेको छ क्वेसन नम्बर 41मा याक्सा चित्रमा रहेका तीनवटै चित्र कुन विकल्पमा भेटिन्छन् भनेर भनेको छ। यो तीनवटै चित्रहरू चाहिँ हामीले भेट्नुपर्नेछ। यी तीनवटै चित्रहरू कुनमा भेटिन्छन् भन्दा तपाईँको यहाँबाट हेर्नुभयो भने तीनवटै चित्रहरू यसमा भेटिन्छन् है त। अलि बनाउन मिलेन, अप्सन बीमा भेटिन्छन् है त साथीहरू। यहाँबाट अलि डाइरेक्ट यहाँ जान्छ, त्यसपछि यहाँ गइसकेपछि तपाईँको डाइरेक्ट यहाँबाट यहाँ जान्छ। यस्तो टाइपले हेर्नुभयो भने यहाँ तीनवटै चित्रहरू, यो चित्र भनेको यो हो, यो चित्र भनेको यो र यो भनेको यो हो है त, अप्सन बी। नेक्स्ट रहेको छ तल दिएका चित्रमा वर्गको सङ्ख्या कति रहेको छ भनेर हामीलाई भनेको छ। वर्गको सङ्ख्या चाहिँ हामीले यहाँ पत्ता लगाउनु पर्नेछ। अब यता 1 2 3 छन्, यता पनि 1 2 3 यतिसम्मको चाहिँ हामीले गर्न सकिहाल्छौँ होइन। 3 3 भएदेखि कतिवटा हुन्छन् त 9 4 13 1 14वटा हुन्छन् होइन। स्क्वायर जोड्ने, 1 को स्क्वायर प्लस 2 को स्क्वायर प्लस 3 को स्क्वायर जोड्ने, यति जोड्दा कति हुन्छ 14। त्यस पछाडि यति भइसकेपछि अब हामीले के गर्ने त यहाँबाट हेर्न सुरु गर्ने, यो एउटा हुन्छ हो, यो अर्को हुन्छ, त्यसपछि यो अर्को हुन्छ गरेर तीनवटा हुन्छ। त्यस्तै फेरि यहाँबाट हेर्ने, यो एउटा हुन्छ हो, यो एउटा हुन्छ, यहाँबाट यहाँसम्म अर्को हुन्छ, प्लस तीनटा हुन्छन्। अनि अब सिङ्गल सिङ्गल त हामीले हेर्नु नै छ होइन, यहाँसम्मको हामीले हेरिसकेको माथिको 1 2 3 5 6 कति भयो 14 6 20 6 26 होइन, 26 चाहिँ के भयो त यसको राइट एन्सर हुने भयो है त, अप्सन बी। खाली ठाउँ भर्नुहोस् भनेको छ। यो चाहिँ कस्तो हो भने साथीहरू, यो र 1 र 11 जोड्नुहोस् 12 हुन्छ, इन्टु 10 गर्नुहोस् 120 हो। 7 र कति जोड्नु पर्यो इन्टु 10 फेरि कसरी आएको भन्दा है, म यो तपाईँलाई एकचोटि फेरि भन्दै है त, कसरी भयो भन्दा यो 43 को चाहिँ खाली ठाउँ भर्नुहोस् भनेर भनेको छ। यसमा चाहिँ यो चाहिँ यी दुईवटा जोड्ने हो, हो है त। यी दुईवटा जोड्दा कति हुन्छ? 12 हुन्छ है त। तपाईँले गेस गर्दै गर्नुहोस् है त, 12 हुन्छ इन्टु फेरि यिनै दुईवटा घटाउनुहोस्, कति हुन्छ? 10 हुन्छ। यसरी आएको है त। त्यसरी यी दुईवटा जोड्नुहोस्, 9 हुन्छ इन्टु यी दुईवटै घटाउनुहोस्, कति हुन्छ? 7बाट 2 घटाउनुहोस्, 5 हुन्छ, 9 पन्चे 4 र 5 45। अब यी दुईवटा जोड्नुहोस्, 8 हुन्छ इन्टु यी दुईवटा घटाउनुहोस्, अर्थात् 5बाट 3 घटाउँदा 2 हुन्छ, 8 दुना 16। That's your answer है त साथीहरू। कति भयो? Option B. नेक्स्टमा जान्छौँ। प्रश्नवाचक चिन्हको स्थानमा कुन विकल्प उपयुक्त हुन्छ भनेको छ। यो कस्तो हो भन्दा साथीहरू, यो चाहिँ सेम दोहोरिएर आएको छ। यहाँ चारवटा यस्ता चुच्चा रहेका छन् होइन, यस्तो यस्तो यस्तो, यी चारवटा, योमा तिनवटा, योमा दुईवटा, योमा तिनवटा, दुईवटा, चारवटै छन्, सबै आएका छन्, यताउता भएर पनि आएकै छन् होइन। अब यहाँ पनि हाम्रो दुईवटा आयो, चारवटा आयो, अब तिनवटा होला आउनु पर्यो। अप्सन ए एमा मात्रै रहेको छ है त। त्यसो समूहमा नमिल्ने पत्ता लगाउनु पर्ने छ। यो पहिला यहाँ थियो होइन, त्यसपछि यता गयो, त्यसपछि यहाँ जाँदा माथि गयो, अब आउनु पर्थ्यो यता, तर यहीँ बसिरह्यो। सो अप्सन डी चाहिँ अरूभन्दा के छ? डिफ्रेन्स छ। यो चित्र कहाँ रहेको छ भनेको छ। यो चित्र त अब डाइरेक्ट तपाईँले यहाँ भेटिहाल्नुहुन्छ होइन, अप्सन बीमा छ। नेक्स्टमा जान्छौँ। Which of the following diagram indicate the best relation between fruits, pear and grass भनेको छ। यो नासपति फ्रुट्स अन्तर्गत नै पर्छ, ग्रास डिफ्रेन्ट हो, सो डी हैन। त्रिभुजको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। मैले यहाँभन्दा पहिला पनि तपाईँलाई भनिरहेको थिएँ हैन, यो अलि भएन यो चित्र। यो टाइपको जुन चित्र हुन्छ साथीहरू हाम्रो, यो यहाँबाट यहाँ आएर जोडिने हो। योमा जहिले पनि 10वटा हुन्छन्, प्रत्येक भुजाले दुईवटा आउँछ, 10 हुन्छन्। यहाँबाट काटिदिएको छ भनेपछि तपाईँको यहाँ दुईवटा चित्र थप हुन्छ, यो र यो मात्रै भन्छ, अरू भन्दैन है त। गर्दा 12वटा हुन्छन् है त, अप्सन सी। यसमा जान्छौँ। कुनै सामान 260मा बेच्दा केही नोक्सान हुन्छ र 340मा बेच्दा के हुन्छ त? केही नाफा हुन्छ र नाफा र नोक्सान बराबर भए अर्थात् नाफा र नोक्सान प्रतिशत बराबर भए उक्त सामानको क्रय मूल्य अर्थात् सिपी अर्थात् किनेको मूल्य अर्थात् कस्ट प्राइस सोध्यो भने के गर्ने? यी दुईवटा जोड्ने, डिभाइडेड 2 गर्ने, कति हुन्छ? यसरी डाइरेक्ट काटिदिँदा पनि भयो, 130 प्लस 170 हुँदो रहेछ होइन। गर्दा त कति भयो भन्दा 100, 200 अर्थात् 300 भयो है त। के भयो त? तपाईँको राइट एन्सर आउने भयो option B, 300। Complete the given series भनेको छ र यो सिरिज चाहिँ कसरी बनेको हो तपाईँले गेस गर्नुहोस् है त। एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। यो सिरिज कसरी बनेको होला? 23 छ, त्यसपछि 25 छ, 49 छ, अब कति आउने होला? एकदमै ठुलो सङ्ख्या देखाएको छ होइन। यहाँ फेरि यहाँ 8 देखाएको छ, यता चाहिँ बढ्दै गएको छ, अप्सनमा हत्तै बढेको छ। यो कसरी भएको हो भन्दा तपाईँको अलि ट्रिकी क्वेसन हो यो होइन। नर्मल तरिकाले डिफ्रेन्ट निकाल्न लाग्नुभयो भने फेरि यसमै बिग्रिन्छ। यो 2 भनेको छ प्लस 3, यो 2 र 3 डिजिट जोड्नुहोस् 5 आउँछ, त्यही 5को स्क्वायर गरेर यतापट्टि राखिदिएको। अब यहाँ दिएको छ 4 र 9 49 दिएको छ, डिजिट जोड्दा तपाईँको कति हुन्छ? 13 हुन्छ, 13को स्क्वायर गर्दा कति हुन्छ? 169, अप्सन सी। ओके साथीहरू, see you again with next video, bye.